के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला। यहाँहरू सबैजनालाई मुक्तिदाता हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूको बीचमा आज पूर्व तयारीको महत्त्व भन्ने शीर्षकमा रहेर मत्ती 25:1-13 पदसम्मबाट वचन बोल्न म लागिरहेको छु। यहाँ यसो लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निद्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्ना लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जाग रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर प्रभुको वचनले भन्दछ। मत्ती 25:1-13 10 कन्याहरूको दृष्टान्तबाट येशू प्रभुले मण्डलीलाई जाग रहनुपर्ने, तयारीमा बस्नुपर्ने सन्देशलाई जोड दिनुभएको छ। यो दृष्टान्तमा येशू ख्रीष्टको दोस्रो आगमन र अन्तिम इन्साफको विषयमा लेखिएको छ। यस दृष्टान्तमा दुलहा चाहिँ ख्रीष्ट हुनुहुन्छ, 10 कन्याहरू चाहिँ ख्रीष्टको निम्ति पर्खिरहने मण्डली हुन्। मत्ती 13:25 देखि के अरे मत्ती 25:1-13 भएको दृष्टान्त अनुसार संसारमा दुई खालको मण्डलीहरू छन्। एक खालको चाहिँ दृष्टान्तमा भएका बुद्धिमती कन्याहरू जो सबै रीतिले ख्रीष्ट अथवा दुलहालाई भेट्न तयार थिए, तर अर्को 5 निर्बुद्धिमती कन्याहरूले चाहिँ ख्रीष्ट येशूलाई भेट्न तयार नभएको, तेल अथवा पवित्र आत्मा नभएका मण्डलीको बारेमा बताइएको छ। यस घटनामा हेर्दाखेरि आज ख्रीष्टको आगमन र अन्तिम इन्साफको लागि मण्डलीहरू तयार हुनु, पवित्र आत्माले भरिपूर्ण हुनु अति आवश्यक छ, किनकि पवित्र आत्माले मात्र ख्रीष्ट आउन अघि मण्डलीलाई प्रतापी, तेजस्वी, दागरहित, निष्खोट बनाउन सहायता गर्न सक्नुहुन्छ, किनभने उहाँ शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। जसरी 5 निर्बुद्धिमती कन्याहरूले अरूहरूसँग तेल माग्दा तेल पाएनन्, त्यसै गरी मण्डलीले पनि पवित्र आत्मा अरूसँग मागेर पाउँदैन, तर येशू ख्रीष्टले मात्र त्यो दिन सक्नुहुन्छ, किनभने उहाँले वचनमा भन्नुभयो, म पितासँग बिन्ती गरेर सल्लाहकार तिमीहरूको लागि पठाइदिनेछु, जसले तिमीहरूलाई कुन मार्गमा हिँड्नुपर्ने हो सिकाउनुहुनेछ। यसकारण मण्डली सधैँ आत्मामा तयार हुनुपर्छ। 5 निर्बुद्धिमती कन्याहरूले दुलहासँगै भित्र पस्ने अनुमति पाएनन्। त्यसै गरी आजको मण्डली हामीहरू पनि तयार भएनौँ भने, आफ्ना अधर्मबाट फर्केनौँ भने, आफ्ना खराबीबाट फर्केनौँ भने हामी पनि छुट्नेछौँ। जसरी ती निर्बुद्धिमती कन्याहरूलाई दुलहाले चिन्दिन भन्नुभयो, त्यसै गरी आजको मण्डलीले पनि आफूलाई सच्याउनु पर्ने कुरामा ध्यान पुऱ्याएन भने, जागा रहेर प्रार्थना गरी तयारीमा बसिरहेन भने येशूले पनि चिन्दिन भन्नुहुनेछ। यसकारण हामी प्रार्थनामा, विश्वासमा, सङ्गतिमा, वचनमा आत्मामा सधैँ तयार भएर ख्रिस्टलाई पर्खिरहने दाग र चाउरी नपरेको मण्डली हुनुपर्छ। जसरी बेहुली अथवा दुलही सजिएर है बस्नुपर्ने ठाउँमा नसजिकन, तयार नभइकन दुलहा आयो भने दुलहीलाई शर्माउन पर्ने अवस्था सृजना हुन्छ। त्यसरी नै ख्रिस्टको आगमन र अन्तिम इन्साफमा मण्डली तयार हुनु नितान्त खाँचो छ। जब यो घटनालाई हेर्छौँ, यहुदीहरूको संस्कृति अनुसार दुलहा दुलही लिनको लागि दुलहीको घरमा आउँथे अनि केही कन्याहरू दुलहालाई चाहिँ स्वागत गर्न गेट बाहिर बस्नु पर्थ्यो। दुलहाले ढिला गर्दा रात पनि पर्न सक्थ्यो अनि उनीहरू बत्ती लिएर दुलहालाई पर्खिनु पर्थ्यो। तर जब बत्तीहरूमा तेल सकिएको घटना यस दृष्टान्तमा देखाइएको छ, त्यसबाट के बुझ्न सकिन्छ भने तपाईँ र मेरो विश्वासलाई बलिरहने काम चाहिँ पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ। उहाँ बिना हाम्रो विश्वास चम्किरहन सक्दैन। त्यसकारण उहाँसँगको घनिष्ठता है, उहाँसँग घनिष्ठताको महत्त्व हाम्रो जीवनमा, विश्वासी जीवनमा छ। हाम्रो विश्वासको जीवनलाई निरन्तर स्थिर राख्न, सन्तुलित राख्न उहाँको आवश्यकता हरदम हामीलाई परिरहन्छ। निष्कर्ष म तपाईँलाई भन्न चाहन्छु, इसाई जीवन सजिलो छैन। हामी पल पलमा होसियार र जागा रहनु आवश्यक छ। ख्रिस्टको आगमनको विषयमा कसैलाई पनि थाहा छैन। उहाँ चोर झैँ आँखाको एक निमेषमा आउनुहुन्छ। यसकारण हामी मण्डलीहरू निर्बुद्धिमती पाँच कन्याहरू जस्तो नभई हर किसिमले आफ्नो दुलहालाई भेट्नको लागि पूर्व तयारीका साथमा, प्रार्थनाका साथमा, पवित्र आत्माको भरिपूर्णताको साथमा, उहाँले चाहे जस्तै, उहाँले खोजे जस्तै तेजस्वी, प्रतापी, दाग नलागेको, चाउरी नलागेको मण्डलीको रूपमा हामी तयार हुनुपर्छ। विश्वासीको लागि समयको एकदमै महत्त्व छ। समय हुँदैमा हामीले आफ्नो लागि सुध्रिनु पर्ने अनि छोड्नुपर्ने, त्याग्नुपर्ने, फर्काउनु पर्ने सबै जे जति छन् त्यसबाट अनि मुक्त गरी तयारीपनमा बस्नु बाहेक हाम्रो हातमा अर्को छनौट छैन। त्यसैले मण्डलीले आफूलाई सिँगार्नु काममा ध्यान दिनु जरुरी छ। 2 तिमोथी 3:16-17 भने जस्तै धर्मशास्त्रद्वारा सिक्ने, अर्ती दिने, सुधार्ने, धार्मिकतामा तालिम दिने र सुसज्जित हुने काममा हामी मण्डलीले ध्यान दिनु आवश्यक छ। त्यसपछि पक्कै पनि हामी कोही पनि छुट्ने छैनौँ अनि ख्रिस्टसँगको हाम्रो भेटमा अनि हामी न्यायमा अनि हामी साँच्चै नै हामी सफल हुनेछौँ। परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा साँच्चै त्यो निर्बुद्धिमती पाँच कन्याहरूलाई चिन्दिनँ भने जस्तै हामीलाई भन्नुहुने छैन। तर हामी प्रार्थनाद्वारा, हामी आत्माद्वारा, हामी निरन्तर हामी ख्रिस्ट आउँदै गर्दा हामी तयारीमा मण्डली हामी बस्नुपर्छ। तपाईँ र मेरो यो पार्थिव शरीर माटोको शरीरको भर छैन। हामी कतिखेर यो शरीरबाट है हामी बिदा हुन्छौँ थाहा छैन। तर हामी सधैँ आत्मामा, आत्मिक जीवनमा हामी तयारी हुनुपर्छ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो वचनद्वारा हामी सबैजना हरेक समय प्रार्थनामा, विश्वासमा, आत्मामा हामी तयार भइरहनेछौँ।